नमस्कार। समृद्ध नेपाल सुखी नेपालीको उच्च अभिलाषा अनि त्यही अभिलाषा र आकांक्षी तपाई हामीलाई जोड्ने कार्यक्रम समृद्धिको बाटो। यो कार्यक्रम लुम्बिनीको समग्र विकासको लागि गरिएका प्रयास र योगदानहरूलाई समेट्ने र छलफल गर्ने कार्यक्रमको रूपमा यहाँहरूका माझ प्रस्तुत गरेका छौँ। कार्यक्रम मार्फत तपाई हाम्रा टोल छिमेकमा भएका सामाजिक, शैक्षिक र क्षमता विकाससँगै पूर्वाधार विकासलाई समेत जोड्ने प्रयास गर्नेछौँ। त्यो सँगै विकास निर्माण आयोजनाका सरोकारवालाहरूसँग पनि कुराकानी गर्नेछौँ। यस पटकको श्रृङ्खलामा हामीले बुटोलको पश्चिम क्षेत्र बुटोल 15 सेमलारमा निर्माण गर्न लागि बहुउद्देश्य कृषि उपज केन्द्रको विषयलाई समेटेका छौँ। कार्यक्रम सुरु गरौँ विकास विशेषबाट। दर्शकवृन्द, बुटोलमा विक्रम सम्वत 2067 सालमा स्थापना भएको बुटोल कृषि उपज थोक बजार केन्द्र अहिले साँघुरो भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 को पुरानो बस पार्कमा रहेको यो उपज केन्द्रमा व्यावसायिक वैकल्पिक बजारको माग समेत गर्दै आएका छन्। 4P मोडलमा सञ्चालन रहेको यो उपज केन्द्र लुम्बिनी फलफुल तथा तरकारी थोक व्यवसाय समिति, बुटवल उपमहानगरपालिका, संघीय सरकारको कृषि मन्त्रालयको संयुक्त लगानीमा सञ्चालन गरिएको थियो। तत्कालीन समयमा यहाँको कृषि उत्पादन र त्यसको बिक्री वितरणलाई धानेको उपज केन्द्र साँघुरो बन्दै गएपछि अहिले त्यसको विकल्प खोजिएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 15 16 को सिमानाको नदी उकास जग्गालाई कृषि उपज केन्द्र बनाउने योजना सुरु भएको 3 वर्ष भएको छ। यसले पछिल्लो समयमा आएर बल्ल सार्थकता पाउँदैछ। एक रिपोर्ट। 2076 सालमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको पहलमा कृषि उपज केन्द्र निर्माणको अवधारणा अगाडि सारिएको थियो। सुरुमा कर्साघाट क्षेत्रमा स्थापना गरिने भनिएको कृषि बजार अहिले बुटोल 15 को नदी उकास जग्गामा स्थापना गरिने भएको छ। संघीय सरकार अन्तर्गतको कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रले यसको DPR समेत तयार पारेको थियो। त्यसको लागि पूर्व अर्थमन्त्री विष्णु पौडेलले 50 लाख बजेट विनियोजन गर्नुभएको थियो। कुल 2 अर्ब 3 करोड बढी लागत अनुमान गरिएको यो कृषि उपज केन्द्र मुलुककै ठूलो र व्यवस्थित बन्ने विश्वास गरिएको छ। नदी उकास क्षेत्रको 30 बिघा जमिनमा बन्ने यो कृषि उपज केन्द्रमा 50,000 टन क्षमताको तरकारी, पशुपक्षी, फलफूल सम्बन्धी वैज्ञानिक प्रविधि सहितका गोदाम घर बन्नेछन्। यसबाहेक खाद्य, तरकारी, फलफूल राख्न शीत भण्डार गृह, तिनको गुणस्तर निर्धारण गर्ने प्रविधि प्रयोगशाला, बायोगास उत्पादन केन्द्र, फोहोर प्रशोधन केन्द्र र बिउ भण्डार गृह निर्माण गरिनेछ। पशुजन्य उत्पादन बिक्रीको लागि छुट्टै क्वारेन्टाइन भवन बन्नेछ। 3वटा जिउँदो माछा बिक्री केन्द्र बन्नेछन्। साथै 100 मेट्रिक टन क्षमताको खाद्यान्न बालीको गोदाम र खाद्यान्न जोख्ने धर्मकाटा पनि राखिनेछ। नेपाल सरकारले नेदरल्यान्ड सरकारलाई आधुनिक प्रविधियुक्त थोक बजार केन्द्र निर्माणको लागि अनुरोध गरेको थियो। जस अनुसार सन् 2019 डिसेम्बर 17 मा पहिलो र दोस्रो चरणको सम्भाव्यता अध्ययनको लागि अनुदान सम्झौता भएको बुटोल उपमहानगरपालिकाका तत्कालीन नगर प्रमुख शिवराज सुवेदी बताउनुहुन्छ।
सुरुमा हामीले सामान्य रूपमा 2 अरबको प्रोजेक्ट डिजाइन गरेका थियौँ र पछि यसलाई केन्द्रीय सरकारको अर्थ मन्त्रालयमा प्रपोज गर्न गइसकेपछि तत्कालीन अर्थमन्त्री विष्णु पौडेल ज्यूले यो प्रोजेक्ट त अत्यन्त छ, यसलाई सानो होइन, यसलाई बृहत ढङ्गले तत्कालीन उद्देश्य र दीर्घकालीन उद्देश्यसहित अगाडि बढाउनुपर्छ र हामीले कृषि उत्पादन, कृषिको प्रशोधन, ब्रान्डिङ र राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरण मार्फत हाम्रो समृद्धिको आधार तयार गर्नुपर्छ भनेर यसलाई बृहत दृष्टिकोणमा अगाडि बढाइयो। बृहत दृष्टिकोणमा अगाडि बढाउँदा तत्कालीन सहसचिव श्रीकृष्ण नेपाल वैदेशिक विभाग हेर्नुहुन्थ्यो अर्थ मन्त्रालयबाट र वैदेशिक लगानीकर्ता देशहरूलाई पनि हामीले सम्बन्धन गऱ्यौँ र नेपाल सरकारको 5 अरब र अन्तर्राष्ट्रिय दात्री सरकारको 5 अरब गरेर त्यो दात्री निकायबाट पनि यहाँ आएर यसको सम्पूर्ण कुरा हेरेर यसको EIA सम्म र यसको सबै परीक्षण तयार गरिसकेपछि अब यसको DPR बनाएर यसका चाहिँ मन्त्रालयगत र जग्गा प्राप्तिको प्रक्रिया पालिका स्तरबाट सम्पन्न गरेर सिडिओ साहबको अध्यक्षतामा हुने बैठकबाट पनि सिफारिस गरेर अब क्याबिनेटबाट जग्गा उपलब्ध गराउने र यसको चाहिँ निर्माणको अन्तिम डिपिआर सहित अब टेन्डरमा जाने, टेन्डर डकुमेन्ट बनाउने तहसम्मको कुरामा यो पुगिसकेको थियो। त्यसपछिका दिनमा अब त्यसको निरन्तरता अहिले जारी छ।
कृषि बजारको लागि आवश्यक जग्गा प्राप्त गर्न जिल्ला विपद व्यवस्थापन समितिले सहमति जनाएको छ। विपद व्यवस्थापन समितिको बैठकले सो जग्गा विपदको लागि प्रयोग नहुने र जोखिमपूर्ण स्थानमा नरहेकाले सिफारिस समेत गरेको छ। बुटोल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीका अनुसार बुटोल उपमहानगरपालिकाले भूमि सुधार मन्त्रालयमा जग्गा प्राप्तिको लागि प्रस्ताव लैजाने बाटो खुलेको छ। यहाँ निर्माण हुने कृषि उपज केन्द्रले कृषि उत्पादनलाई उपभोक्तामाझ पुर्याउन सहज हुनेछ भने अहिले ओझेलमा रहेका बुटोल वडा नम्बर 15 र 16 का गाउँहरू गुल्जार हुने अपेक्षा लिएको व्यवसायीहरू बताउँछन्।
अब हाम्रो अहिले यो विगत 3-4 वर्षदेखि नै यो सेमलारमा एउटा चाहिँ कृषि उपज थोक बजार बनाउने र त्यो बहुउद्देश्य बनाउने भनेर एउटा योजना अगाडि सरेको थियो र त्यो जग्गाका विभिन्न कारणहरूले गर्दाखेरि हुन सकेको थिएन र त्यो जग्गा पनि जुन व्यवसायहरूको सबैको चाहना थियो त्यो अनुसारको जग्गा पनि हुन सकेको थिएन। तर हाल आएर अहिलेको स्थानीय सरकार आइसकेपछि जग्गा चाहिँ त्यसपछि अलिकति वरपट्टि 15 नम्बर वार्डमा जग्गा उपलब्ध गराउने र त्यसमा चाहिँ बहुउद्देश्य कृषि उपज थोक केन्द्र निर्माण गर्ने र यो एउटा नेपालकै नमुना कृषि उपज यो प्रदेश स्तरको बनाउने भन्ने कुरा अगाडि बढेको छ। र यसले यो भइसकेपछि जुन एउटा अवधारणाका अनुसार यो अगाडि बढेको छ, यो निर्माण भयो भने यस क्षेत्रका किसानहरू र यससँग जोडिएका जिल्लाहरूका पहाडी जिल्लाका किसानहरू र यस समग्र प्रदेशका किसानहरूका विभिन्न प्रकारका कृषि वस्तुहरू, यसमा नगदे बालीदेखि लिएर जडीबुटीदेखि लिएर हैन अब पहाडतिरको अदुवादेखि लिएर विभिन्न प्रकारका वस्तुहरू यहाँबाट निर्यात गर्ने एउटा निर्यातमुखी बजारको रूपमा यसलाई विकास गर्न सकियो भने यसबाट अवश्य पनि फाइदा पुग्नेछ, यहाँको किसानहरूलाई फाइदा पुग्नेछ, व्यवसायलाई फाइदा पुग्नेछ र समग्र देशलाई नै फाइदा पुग्नेछ भन्ने मेरो आफ्नो एउटा ऊ रहेको छ।
दर्शकवृन्द, यो त थियो विकास विशेष। हामी मुलुकको पूर्वाधार विकासलाई मुख्य विकास मान्नुपर्ने अवस्थामा छौँ। हाम्रो राजनीतिक अवस्था र विगतमा भएका घटनाक्रमहरूले हामीलाई केही पछाडि धकेलेको त छ नै, यिनै घटनाक्रमहरूबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि हो। तसर्थ पूर्वाधार विकास र सामाजिक विकासलाई समेटेर मुलुकलाई समृद्ध बनाउने अनि सबै नेपाली सुखी हुने दृढ संकल्पको साथ अब भने आजको कार्यक्रमको दोस्रो सेगमेन्ट विकासका कुरा। बुटोल 15 र 16 को नदी उकास क्षेत्रमा निर्माण गर्न लागि बहुउद्देश्य कृषि उपज केन्द्रले भौतिक विकासको दृष्टिकोणबाट पछाडि पारिएको भनिएको साबिक मोतीपुर र सेमलार गाविसलाई गुल्जार बनाउनेमा दुई मत छैन। एक रिपोर्ट।
कृषि उत्पादनका हिसाबले उर्वर मानिए पनि उत्पादनलाई सहज रूपमा बजारसम्म पुर्याउन नसक्दा मोतीपुर सेमलार क्षेत्रका किसानहरू कृषि उत्पादनतर्फ आकर्षित हुन सकेका थिएनन्। तर आफ्नै गाउँठाउँमा आधुनिक प्रविधियुक्त कृषि उपज केन्द्र निर्माण हुने भएपछि त्यहाँका किसानहरू उत्साहित बनेका छन्। कृषि उपज केन्द्र निर्माण हुने भएपछि बुटोल जैविक तरकारी उत्पादन कृषक समूहद्वारा प्रवर्धित जैविक कृषि उपज संकलन केन्द्र स्थापना भइसकेको छ। बुटोल 15 मा रहेको उक्त केन्द्रमा बुटोल उपमहानगरपालिकाको आर्थिक लगानीमा कोल्ड चेम्बर समेत स्थापना गरिएको छ। उत्पादक र सञ्चालक समेत कृषकहरू नै रहेको यो केन्द्रमा प्रदेश, स्थानीय सरकार र कृषकको लागत सहभागिता हुने गरी कार्यक्रम अगाडि बढाइएको हो। केन्द्रको सदस्य बन्ने किसानले कम्तीमा वर्षमा 300 केजी तरकारी केन्द्रमा उपलब्ध गराउनु पर्नेछ। समूहमा सदस्य बन्नका लागि भने वर्षमा कम्तीमा 10,000 किलो तरकारी केन्द्रमा दिनुपर्नेछ। बुटोल उपमहानगरपालिकाका वडा नम्बर 16 का निवर्तमान अध्यक्ष रामप्रसाद रेग्मीले आफू जनप्रतिनिधि हुँदा नै कृषक उपज केन्द्रको योजना बनेको र डीपीआर समेत बनिसकेपछि जग्गा प्राप्तिमा समस्या हुँदा निर्माणमा केही ढिलाइ भएको बताउनुभयो।
र बुटोलको वडा नम्बर 16 र 15 को 41 बिघा, करिब 41 बिघा जग्गामा बन्ने गरी त्यतिखेरको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यो कार्य सम्पादन गर्न र त्यसको तारतम्य मिलाउन निर्देशन गरिसकेपछि चाहिँ मन्त्रालयबाट पनि चाहिँ यो सुरुवाती भयो र हामीले बुटोल उपमहानगरपालिकाको अगुवाईमा यसलाई 3 नम्बर क्षेत्र र रूपन्देही जिल्लाका सबै कृषि नेटवर्कहरूसँग सम्पर्क गरिकन यो ठाउँलाई चोइस गऱ्यौँ र त्यो समयमा त्यो 41 बिघा जग्गा सहितको डिपिआर सम्पन्न भयो र डिपिआर सम्पन्न भइसकेपछि बुटोल उपमहानगरपालिकाको नगर बोर्डले त्यो जग्गा नेपाल सरकारलाई उक्त परियोजनाका लागि दिनका निम्ति सिफारिस गर्यो। रूपन्देही सिडिओ कार्यालयबाट पनि त्यो सिफारिस भयो र सम्बन्धित मन्त्रालय कृषि मन्त्रालयमा गोविन्द आचार्यजी मार्फत चाहिँ त्यो पुगेर क्याबिनेट चलेकै बेलामा विष्णु तत्कालीन अर्थमन्त्रीज्यू विष्णु पौडेलले यसलाई छिटो सम्पादन गर्नका निम्ति अगुवाई गर्न अनुरोध गरे अनुरूप हामीले त्यो डिपिआर बमोजिम कार्य सम्पादन गऱ्यौँ र नेदरल्यान्डका डोनरहरू समेत त्यहाँ उपस्थित भएर त्यसलाई सम्पन्न गर्ने कुरामा र त्यहाँ बनाउने कुरामा सहमति जनाइसकेपछि यो त्यतिखेर नै टेन्डरको प्रक्रियाको नजिक पुगेको हो र त्यसपछि सरकार परिवर्तन भयो र सरकार परिवर्तन भइसकेपछि यहाँ चाहिँ यो काम अलिकति सुस्त आएको छ।
ढिलै भए पनि उपज केन्द्रको निर्माणले सार्थकता पाएपछि बुटोल 13 देखि 19 नम्बरका वडाका किसानले आफूले उत्पादन गरेको कृषि उपजलाई बजारसम्म पुर्याउन बिचौलियाको भर पर्नुपर्ने बाध्यताबाट उन्मुक्ति पाउनेछन्। बुटोल उपमहानगरपालिकाका वडा नम्बर 15 का अध्यक्ष तथा नगर प्रवक्ता शिव राणाले कृषि उपज केन्द्रको निर्माणले यो वर्ष नै सार्थकता पाउने दावी गर्नुहुन्छ। जग्गा व्यवस्थापनको काम अन्तिम चरणमा पुगेकोले जग्गा प्राप्तिपछि निर्माणको कामलाई अगाडि बढाइने राणाले बताउनुभयो।
अहिले त हामी यसको जग्गा प्राप्ति र हैन केही प्रक्रियामा अगाडि बढिरहेका छौँ। यसका पनि केही प्रशासनिक प्रोसिजरहरू छन्, त्यसमा चरणबद्ध हिसाबले काम अगाडि भइरहेको छ। र यो वास्तवमै यसका उद्देश्यहरूमध्ये एउटा उद्देश्य स्थानीय उत्पादनलाई पनि प्राथमिकता दिने कुरा हो। त्यसमा नेपाल सरकार, कृषि मन्त्रालय र लगानीकर्ता नेदरल्यान्ड सरकार पनि निकै सकारात्मक छ। स्थानीय उत्पादनको निमित्त त्यस बजारभित्र तपाईँको एउटा विभिन्न उत्पादनलाई केन्द्रित गरी त्यहाँ स्टोर गर्ने हिसाबले केही सीमित भोलि बिहान व्यावसायिक सटरहरू पनि स्थानीय कृषकलाई चाहिँ पालिका स्तरबाट होइन यहाँ स्थानीय स्तरबाट समन्वय गरी उनीहरूको पनि व्यवस्थापनको निमित्त धेरै प्लानिङहरू भइरहेका छन्। र मलाई लाग्छ यो कृषि थोक बजारले राष्ट्रको आर्थिक उन्नतिको लागि मात्र नभएर सिङ्गो ग्रास लेभलका कृषकहरूलाई पनि उकास्ने काम गर्छ।
दर्शकवृन्द, यी त थिए तपाई हाम्रा बीचमा भएका मुलुकलाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी बनाउने अभियानका कुरा। अब भने आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। बिदा माग्नु अघि तपाईको टोल छिमेकमा भएका विकास निर्माणका कामहरूबारे हामीलाई सूचना दिएर हाम्रा आम दर्शक सामु पुर्याउने अवसर दिनुहोला। त्यसको लागि कार्यक्रम समृद्धिको बाटो, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिका नगरमा सम्पर्क गर्नुहोला। यसको साथै हाम्रो टेलिफोन नम्बर 071 419 002मा टेलिफोन गर्न वा lumbinitvnews@gmail.comमा इमेल मार्फत जानकारी गराउन पनि सक्नुहुन्छ। हवस् त यही अनुरोध गर्दै कार्यक्रम प्रस्तुता म भगवती पाण्डे पनि बिदा हुन्छु। नमस्ते।